विशेष आज मिरिकको यो पावन धरतीमा पार्टीको चौथो स्थापना दिवस मनाउन पाउँदा सर्वप्रथम त हाम्रा सम्माननीय केन्द्रीय समितिका सम्माननीय अध्यक्ष महोदय श्रद्धेय श्री अनित थापा महोदयलाई हामी धन्यवाद दिन चाहन्छौँ। उसरी नै केन्द्रीय समितिका जति पनि हाम्रा नेतृत्वबिन्दुहरू हुनुहुन्छ, उहाँहरूले मिरिकलाई त्यो काबिल सम्झिनु भयो र आज हामीले चौथो स्थापना दिवस यो समेन्दु देवी स्थानको प्राङ्गणको यो आले खेल मैदानमा हामीले सुसम्पन्न गर्न सक्यौँ। त्यसमा हामी पार्टीको पक्षबाट, मिरिक महकुमाको समितिको पक्षबाट सम्पूर्ण हाम्रो केन्द्रीय नेतृत्वदेखि लिएर महकुमा, समष्टि, बुथ, शाखा, प्रशाखा सबै स्तरका भातृ सङ्गठन सबैलाई नै हामी मिरिकको पक्षबाट यति टाढा नजिकबाट आइदिनु भयो, तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। किनभने हामीले पार्टीको चौथो स्थापना दिवस यसरी भव्य र सभ्यसँगले हामीले मिरिकमा मनाउन सक्यौँ। म विशेष धन्यवाद दिन चाहन्छु सबै हाम्रा महकुमा स्तरीयदेखि लिएर डिस्ट्रिक्ट लेभलदेखि लिएर केन्द्रीय लेभल अनि हाम्रो क्षेत्रीय युवा मोर्चाका सम्पूर्ण युवा जमातका युवाहरूलाई कि उहाँहरूले जुन प्रकारले आजको कार्यक्रम सफलभूत तुल्याउनुको लागि जुन अथक परिश्रम गरे, नारी शक्तिका ती नेतृत्वहरूलाई, पार्टी प्रतिनिधिहरूलाई, पार्टी क्याडेटहरूलाई सबैलाई नै म धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूको अथक परिश्रमले नै आज हामीले मिरिकको यो कार्यक्रम यसरी सुसम्पन्न गर्न सक्यौँ। अनि उहाँहरूले जति दिनदेखि अगाडिदेखि हामीले पार्टीको स्थापना मिरिकमा हुन्छ भन्ने सोच पायौँ, त्यस दिनदेखि नै उहाँहरू लागि परेर यति साह्रो उहाँहरू खटे, सबैलाई नै म धन्यवाद दिन चाहन्छु। अनि अर्को हाम्रो जुन प्रकारले हामीलाई जिम्मेवारी सम्झेर हामीलाई केन्द्रीय नेतृत्वले जुन जिम्मेवारी सम्झेको थियो, त्यो कुनै ठाउँबाट कुनै एउटा त्यस्तो कुना काप्चा रहेन। सम्पूर्ण भातृ सङ्गठन होस्, युवा शक्ति होस्, प्यारेन्ट्स बडी होस्, नारी शक्ति होस्, सबै पक्षले नै आज हाम्रो जिम्मेवारी, हाम्रो पार्टीको फाउन्डेसन डे हो भन्ने प्रकारले आज सबैले हात बटाए र नि यति ठुलो कार्यक्रम हामीले सफलीभूत तुल्याउन सक्यौँ। त्यसोले गर्दा सम्पूर्ण युवा जमातदेखि लिएर नारी शक्ति, प्यारेन्ट्स बडी, सबै इलेक्टेड मेम्बर्सहरू सबैलाई धन्यवाद दिन चाहन्छु।